तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। हाम्रो छिमेकी मित्र राष्ट्र भारतमा लामो समयदेखि सशस्त्र जनयुद्ध गर्दै आएको, सशस्त्र विद्रोह गर्दै आएको भारतीय कम्युनिस्ट पार्टी माओवादीले केही दिन अगाडि मात्रै आफूहरू शान्ति वार्तामा आउने भनेर भाकपा माओवादीका केन्द्रीय प्रवक्ता अभयले एउटा विज्ञप्ति जारी गरेका थिए। मैले योभन्दा अघिल्लो एउटा भिडियोमा पनि यो विषयमा संक्षिप्त चर्चा गरेको थिएँ। भारतीय सञ्चार माध्यमहरूका अनुसार भाकपा माओवादीका केन्द्रीय प्रवक्ता अभयले विज्ञप्ति जारी गर्दै पार्टीभित्रका विभिन्न संरचनामा छलफल गर्नुपर्ने भएकाले एक महिनाको समय अवधि त्यहाँको केन्द्र सरकार र राज्य सरकारसँग उनीहरूले मागेका थिए। त्यो समय अवधिमा हामी छलफल गर्छौँ, अब हामी शान्तिपूर्ण राजनीतिमा आउँछौँ, हामीलाई समय चाहियो एक महिनाको भनेर उनीले अडियो र विज्ञप्ति मार्फत सरकारसँग, आम जनसमुदायसँग अपिल गरेका थिए। अब भाकपा माओवादी शान्ति वार्तामा आउँछ, हामी आउँछौँ, हामीलाई समय दिनुहोस् र हामी शान्तिपूर्ण राजनीतिको मूल प्रवाहमा आउन तयार छौँ भनेर भाकपा माओवादीका केन्द्रीय प्रवक्ता अभयले एउटा विज्ञप्ति जारी गरेका थिए र उनको अडियो पनि हामीले विभिन्न सञ्चार माध्यममा भनेको विशेषतः भारतीय सञ्चार माध्यममा सुन्यौँ, त्यो विज्ञप्ति पनि हामीले हेऱ्यौँ। र एउटा राम्रो पक्ष पनि थियो, लामो समयदेखि सशस्त्र सङ्घर्षमा होमिएको भाकपा माओवादी वास्तवमा हाम्रो मित्र राष्ट्र भारतका निम्ति एउटा ठुलो आन्तरिक समस्याको रूपमा थियो र वर्षौंदेखिको यो विद्रोह शान्तिमा रूपान्तरण हुनु हाम्रा लागि पनि एउटा सुखद पक्ष नै मान्नुपर्छ। हामी एउटा छिमेकीले अर्को छिमेकीप्रति हामी सधैँभरि एउटा सद्भाव हामी राख्छौँ, राख्नु पनि पर्छ र आफ्नो छिमेकी देशमा भइरहेको एउटा लामो समयदेखिको सशस्त्र विद्रोह शान्तिपूर्ण आन्दोलनमा भनेको शान्तिपूर्ण एउटा अवतरणमा आउनु र हामी शान्तिपूर्ण ढङ्गले राजनीतिमा आउँछौँ भनेर त्यहाँको भाकपा माओवादीले त्यो विज्ञप्ति जारी गरिराख्दा त्यो एउटा सुखद पक्ष थियो र हामीले कामना पनि गरेका थियौँ यो शान्ति वार्ता सफल हुन सकोस् भनेर। तर लगत्तै अभय जो भाकपा माओवादीका केन्द्रीय प्रवक्ता भनिन्छ, मैले भारतीय सञ्चार माध्यममा आएका समाचारलाई नै त्यो स्रोतको रूपमा लिएर भनिरहेको छु र अभयले विज्ञप्ति जारी गरेको 2-3 दिनपछि नै फेरि भाकपा माओवादी तेलङ्गाना स्टेटका अर्का नेता जगनले अभयले जारी गरेको त्यो विज्ञप्ति व्यक्तिगत हो, त्यो पार्टीको आधिकारिक होइन भनेर अर्को विज्ञप्ति जारी गरिदिए, भारतीय सञ्चार माध्यमका अनुसार म भन्दैछु। र अभय जो केन्द्रीय प्रवक्ता थिए भारतीय कम्युनिस्ट पार्टी माओवादीका, उनले जारी गरेको विज्ञप्तिलाई तेलङ्गाना स्टेट कमिटीका अर्का नेता जगनले त्यो अभयको व्यक्तिगत धारणा हो, त्यो पार्टीको आधिकारिक धारणा होइन भनेर त्यसको 2-3 दिनपछि अर्को विज्ञप्ति जारी गरिदिएपछि अहिले एक ढङ्गले अन्यल सिर्जना भएको छ त्यहाँ। भनेको त्यही पार्टीका केन्द्रीय प्रवक्ता अभयले 15 अगस्त 2025 मा एउटा विज्ञप्ति जारी गरेका थिए। लामो विज्ञप्ति थियो उनको, करिब करिब 6 पेजको। हामी अब शान्तिपूर्ण राजनीतिमा आउँछौँ, केन्द्र सरकार, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री, केन्द्रीय गृहमन्त्री अमित शाह, बस्तर क्षेत्र, तेलङ्गाना क्षेत्रका जति पनि सरकारी अधिकारी, त्यहाँका चाहिँ राज्यका भनौँ न प्रान्तीय सरकारलाई पनि उनीले सम्बोधन गरेर आफूहरू शान्तिपूर्ण आन्दोलन मार्फत नै अब समाज बदल्ने, देश बदल्ने भनेको हामीहरू अब शान्ति वार्तामा आउँछौँ र राजनीतिको शान्तिपूर्ण मूल प्रवाहमा हामी समाहित हुन्छौँ भनेर उनले विज्ञप्ति जारी गरे। उनको अडियो पनि छ। त्यसको 2-4 दिनपछि लगत्तै तेलङ्गाना स्टेट कमिटीका अर्का नेता जगनले त्यो अभयको धारणा व्यक्तिगत हो, त्यो पार्टीको धारणा होइन भनेर अर्को विज्ञप्ति जारी गर्दै। भनेपछि त्यो कस्तो अन्यल भयो भने एउटै पार्टीबाट दुई खाले विज्ञप्ति आए। केन्द्रीय प्रवक्ता भन्ने अभयको एउटा विज्ञप्ति, शान्तिपूर्ण आन्दोलन शान्ति वार्तामा हामी आउँछौँ भन्ने एक महिनाको समय अवधि मागिएको, र त्यसलाई नै यो चाहिँ उहाँको चाहिँ उनको यो आधिकारिक होइन, यो पार्टीको आधिकारिक होइन, त्यो व्यक्तिगत हो र यस्तो विज्ञप्ति चाहिँ पार्टीको अनुशासनभन्दा बाहिरको विज्ञप्ति मानिन्छ भनेर तेलङ्गाना स्टेट कमिटीका अर्का नेताले हामीलाई सरकारले दमन गरिरहेको छ र हामी अहिले उनको आशय हामी अहिले यो अवस्थामा छौँ, हामी भनेको उनले जारी गरे जस्तो हामी शान्तिपूर्ण वार्तामा आइहाल्ने हाम्रो अवस्था छैन भनेर अर्को विज्ञप्ति जारी गरिदिइसकेपछि त्यहाँ अहिले एउटा अन्यल भएको छ। कुन चाहिँ आधिकारिक हो त र अभयकै विज्ञप्ति आधिकारिक हो कि होइन भनेर त्यहाँको सरकारले त्यसको आधिकारिकता पुष्टि गरिरहेको समयमा फेरि अर्को तेलङ्गाना स्टेट कमिटीको विज्ञप्ति आउँदाखेरि त्यो अन्यलता थपिएको छ एउटा। दोस्रो के देखिएको छ भने भाकपा माओवादीभित्रै पनि एउटा शान्तिपूर्ण ढङ्गले अब राजनीतिको मूल प्रवाहमा आउने एउटा धार देखिएको छ। तिनै विज्ञप्तिलाई नै आधार मान्दाखेरि पनि अभयको विज्ञप्तिले राजनीतिको मूल प्रवाहमा अब हामी शान्तिपूर्ण ढङ्गले वार्तामा आउँछौँ, सरकार हामीलाई समय देऊ भनिरहेको छ भने तेलङ्गाना स्टेट कमिटीका नेता जगनको विज्ञप्तिले अहिले आउने अवस्था छैन भन्दाखेरि भाकपा माओवादीभित्र पनि दुईटा धार छन् भन्ने कुरो देखियो। तिनै विज्ञप्तिलाई आधार मानेर हामीले हेर्ने हो भने र लामो समयदेखि सशस्त्र सङ्घर्षमा रहिरहेको भाकपा माओवादीलाई पछिल्लो समयमा निकै ठुलो क्षति भएको थियो। उनीहरूको पहिला भारतमा चाहिँ विभिन्न राज्यमा उनीहरूको उपस्थिति, उनीहरूको सङ्गठन, उनीहरूका गतिविधिहरू थिए। पछिल्ला समयमा आइसकेपछि ती गतिविधि सङ्गठन बिस्तारै बिस्तारै साँगुरिँदै जाने क्रममा करिब करिब यो एक वर्षको समय अवधिमा उनीहरूका भाकपा माओवादीका महासचिव बसुवा राजुदेखि लिएर सेन्ट्रल कमिटीका नेताहरू धेरै मारिए, कतिले आत्मसमर्पण गरे, धेरै कार्यकर्ताहरूले आत्मसमर्पण गरे र उनीहरूको साङ्गठनिक क्षेत्र पनि खुम्चिँदै गइरहेको अवस्थामा अब हामीले भनौँ न शान्तिपूर्ण राजनीतिमा आउनुपर्छ भन्ने एउटा पक्ष देखियो। एउटा पक्ष अहिले हामीले त्यो भनेको होइन, त्यो आधिकारिक विज्ञप्ति पार्टीको होइन भन्दाखेरि हामी यथास्थितिमै भनेको हामी सङ्घर्षरत छौँ, हामी सङ्घर्षमै छौँ भन्दाखेरि भाकपा माओवादीभित्र दुईटा धार देखिए। अब एउटा शान्तिपूर्ण राजनीतिमा आउने, एउटा अहिलेलाई यथास्थितिमै रहने भनेको सङ्घर्षकै हामी त्यो क्षेत्रमा छौँ भन्ने जनाउँदाखेरि कता कता चाहिँ यो पार्टीमा पनि अब भाकपा माओवादी सीपीआई माओइस्टमा पनि दुईटा धार देखिएका छन् र यसले एउटा अन्यलता त सिर्जना गरो गरो। अब एउटा धार शान्तिपूर्ण राजनीतिमा आउने, शान्तिवार्तामा आउने भनिराखिरहेछ, अब अहिलेको विज्ञप्तिले त्यो बताउँछ। तेलङ्गाना स्टेट कमिटीका अर्का नेताले जारी गरेको विज्ञप्तिले हामी आफ्नै स्थानमा छौँ भनेको अहिले जे गर्दैछौँ त्यहीमा छौँ र हामीले त्यो जारी गरेको विज्ञप्ति, त्यो अभयको विज्ञप्ति आधिकारिक होइन, पार्टीको होइन, त्यो उहाँको व्यक्तिगत हो भन्नाले एउटा अन्यलता पनि छ। अर्को के देखियो भने भाकपा माओवादीभित्र दुईटा धार देखियो, एउटा शान्तिपूर्ण राजनीतिमा आउने, एउटा अहिलेलाई भनेको नआउने, अहिले नै नआउने भनिसकेपछि यो वार्ता के हुने हो भन्ने पनि एउटा विषय छ। र हामी सबैले कामना गरौँ हाम्रो छिमेकी देश भारतमा भइरहेको यो लामो समयदेखिको यो सशस्त्र सङ्घर्ष भाकपा माओवादीको शान्तिपूर्ण रूपमा चाहिँ एउटा वार्तामा आउन सकोस्, त्यहाँको केन्द्र सरकार त्यहाँको राज्य सरकारसँग वार्ता गरेर यो लामो समयदेखिको यो सङ्घर्ष एउटा निर्णायक मोडमा भनेको शान्तिपूर्ण वार्तामा आएर शान्तिपूर्ण ढङ्गले यसको समस्याको समाधान हुन सकोस् र माओवादी र भाकपा माओवादी र भारत सरकारबीच, केन्द्र सरकारबीच, राज्य सरकारबीच चाहिँ एउटा शान्ति वार्ता हुन सकोस् र हाम्रो छिमेकी, हाम्रो मित्र राष्ट्र भारतमा यो शान्ति कायम हुन सकोस्। हामीले भन्ने यति नै हो र हामी कामना पनि गरौँ शान्ति वार्ता हुन सकोस्। हस्,